दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। हामी निरन्तर संविधानको खास प्रतीक्षा बीच संविधान सभा र देशमा भइरहेका गतिविधि केन्द्रित प्रस्तुत छौँ। अबको सन्दर्भ संविधान सभाबाट संविधान ल्याउने अन्तिम समय बीच पनि चलिरहेको आन्दोलन र जलिरहेको मधेसको आगोको।
संविधान सभामा संविधान निर्माणको अन्तिम प्रक्रिया चलिरहँदा मधेसका अधिकांश जिल्लाहरूमा भने आन्दोलन चर्किरहेकै छ। मुलुक संघीयतामा जाँदा प्रदेशहरूको विभाजनमा दलहरूले गरेको सहमतिप्रति विमति राख्दै मधेसमा भइरहेको आन्दोलनका कारण त्यहाँको जनजीवन कष्टदायी बनेको छ। दिनौंजसो झडप र आन्दोलन भइरहेको मधेस क्षेत्रमा आइतबार पनि मधेसका विभिन्न जिल्लामा आन्दोलन भएको न्युज छ। आइतबार कर्फ्यू अवज्ञा गर्दै प्रदर्शनकारीले प्रहरीमाथि ढुङ्गा मुढा गरेपछि रौतहटको गौर तनावग्रस्त बनेको छ। प्रहरी र प्रदर्शनकारी बीच झडप हुँदा गौरमा दुईजना घाइते भएका छन्। गौरमा आन्दोलनकारीको प्रदर्शन नियन्त्रण बाहिर गएपछि प्रहरीले 2 दर्जन भन्दा बढी राउन्ड गोली प्रहार गरेको थियो। गौर घटनामा घाइते भएकाहरूको जिल्ला अस्पतालमा उपचार भइरहेको छ। गौरसँगै मंगलबार नै महोत्तरी र सप्तरीमा पनि झडप भएको न्युज छ। अहिले देशको मधेस क्षेत्र आन्दोलनका कारण आक्रान्त छ। मधेस आन्दोलन यसरी उग्र भइरहेको छ कि कति बेला कहाँ के हुन्छ अनुमान गर्न सक्ने स्थिति नै छैन। कतै बन्द, कतै झडप, तोडफोड, निषेधाज्ञा, जसकारण मधेसका नागरिकको दैनिकी जर्जर बनेको छ। पूर्वी मधेसको सप्तरी, सिराहा, बारा, पर्सा, धनुषा लगायतका जिल्लामा तनाव छ। केही समय अघि पर्साको वीरगञ्जमा भएको आन्दोलनका क्रममा 5 जना प्रदर्शनकारीको मृत्यु भएको थियो, जहाँ प्रदर्शनकारीले नेपालको शान्ति प्रक्रियाका एक संवाहक स्वर्गीय गिरिजा प्रसाद कोइरालाको शालिग तोडफोड गरेका थिए। पश्चिम तराईको कैलालीमा थारूहट पक्षधर र प्रहरी बीचको भिडन्तका क्रममा नेपाल प्रहरीका एसएसपी सहित 8 जनाको मृत्यु भएको थियो। यति मात्रै होइन, अहिले मधेसको कुनै पनि जिल्ला शान्त छैन। प्रदेशको सीमाङ्कनप्रति असहमति राख्दै भइरहेको आन्दोलनको यो रूपले धेरै चिन्ता बढाएको छ। यद्यपि मधेसमा आन्दोलन चर्किएपछि सरकारले वार्ताको प्रयास गरिरहेको छ। वार्ताका लागि वातावरण बनाउनकै लागि संविधान सभामा संविधान निर्माण प्रक्रियालाई 2 दिन स्थगित गरिएको थियो। उक्त अवधिमा पनि वार्ताको वातावरण नबनेपछि आइतबार संविधान निर्माण प्रक्रियाले थप गति लिएको हो।
दर्शकवृन्द, एक ऐतिहासिक प्रतीक्षाको सुनिश्चितताले अलग्गै सञ्चार गरेको छ र हामी विशेष प्रतीक्षामा छौँ भनेका छन् देश विदेशमा रहेका नेपालीहरूले। यो प्रतीक्षा पछिको प्राप्ति दीर्घायुको र समृद्धिको होस् भनी आशारत छौँ हामी। यति आजको पावर न्युज। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।